मलाई तपाईहरूभित्र मेरो ठाउँमा उभिने मान्छे चाहिएको छ, भविष्यको शिक्षामन्त्री चाहिएको छ, भविष्यको सांसद चाहिएको छ, भविष्यको यो देशलाई नेतृत्व गर्ने मान्छे चाहिएको छ। म तपाईहरूको अनुहारमा यहाँ +2 पास गरेर अथवा ग्रेजुएसन गरेर त्यहाँका नाममात्रका कलेजमा भर्ना भएर अस्ट्रेलिया, मेलबर्न, क्यानबराको रेस्टुरेन्टहरूमा भाँडा माझिरहेका मानिसहरूको अनुहार हेर्न चाहन्न। म लन्डनको गल्लीहरूमा भौतारिरहेको युवाहरूको पङ्क्तिभित्र तपाईँहरूलाई देख्न चाहन्न। म अमेरिकाको विभिन्न सहरमा कतै भाँडा माझिरहेका, कतै टोयलेट पुछिरहेका, कतै पेट्रोल पम्पमा, ग्यास स्टेसनमा काम गरिरहेका कामदारहरूको रूपमा तपाईँहरूलाई देख्न चाहन्न। म तपाईँहरूलाई यो मुलुकको सचिव हुने आकाङ्क्षा राख्ने, यो मुलुकको नेता हुने आकाङ्क्षा राख्ने, यो मुलुकको इन्जिनियर हुने आकाङ्क्षा राख्ने, यो मुलुकको डाक्टर हुने आकाङ्क्षा राख्ने, यो मुलुकको प्रशासक हुने र यो मुलुकको राम्रो व्यापारी बन्ने, भ्रष्टाचार नगर्ने व्यापारी बन्ने आकाङ्क्षा राख्ने, भोलिको देश हाँक्ने मानिसहरूको अनुहार तपाईँहरूमा म हेर्न चाहन्छु। अहिले झन्डै 1 लाख, वार्षिक 1 लाख जति मानिसहरू +2 पास गर्न साथ एनओसी लिन आउँछन्। म मन्त्री भएको मन्त्रालयमा हुने नहुने कागजपत्र बनाउँछन् र एनओसी लिन कर्मचारीहरूलाई पैसा सबै पाउँछन्। तर त्यसरी एनओसी लिएर गएका मानिसहरू अस्ट्रेलियामा के गरिरहेका छन्, युरोपमा के गरिरहेका छन्, इङ्ल्यान्डमा के गरिरहेका छन्, अमेरिकामा के गरिरहेका छन् भनेर हेर्नु भने धेरैको हालत पातलो छ। त्यसैले म तपाईँहरूलाई विदेश जाँदै नजानुहोस् भन्दिनँ, जानुहोस्, तर जानुहुन्छ भने पनि कमसेकम ग्रेजुएसन गरेर जानुहोस्, केही सिप सिकेर जानुहोस्। यहाँ पो तपाईँहरूको बाबुआमा हुनुहुन्थ्यो, तपाईँहरूले एसी जाँच दिने बेलामा तपाईँहरूले छोरीले राम्ररी सुती कि सुतिन, छोराछोरीले राम्ररी खाए कि खान, यिनीहरूले राम्ररी लाए कि लाएनन् भनेर हेरिदिने बाबुआमा दाजुभाइ हुनुहुन्थ्यो। त्यहाँ कोही पनि हुँदैन। त्यहाँ आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो दुःख आफैले बेहोर्नुपर्छ। यहाँ मेरो भाइहरूले पढाउने स्कुलमा काम गर्ने एउटा शिक्षकको जोडी अनेक तिकडम लगाएर अस्ट्रेलिया गयो। अस्ट्रेलियाबाट 4-5 वर्षपछि फर्किँदाखेरि उनले आफ्नो अनुभव सुनाएको, यहाँ त मजाले सर भनेर पढाइरहेको थिएँ, त्यहाँ त गइहाल्यो। गइहाल्दा आफूभन्दा ठुलो डेक्ची कत्रो रे भन्दा त्यहाँभित्र पसेर माझ्नुपर्ने, कति समय त्यसरी माझियो सर भनेर भन्थे। विदेशीको भाँडा त्यसरी माझ्नुभन्दा त तपाईँहरूले यहाँ आफूले खाएको चियाको ग्लास पनि पखाल्नुहुन्छ कि पखाल्नुहुन्न थाहा छैन, त्यो पनि बाबुआमाले माझिदिने गरेको छ कि घरको काम गर्ने मान्छेले माझिदिने गरेको छ थाहा छैन। तर त्यहाँ त कोही पनि हुँदैन। छोराछोरीको अनुहार अँध्यारो भयो भन्दा यसले खान पाएन कि भोक लाग्यो कि यसलाई भनेर सोचिदिने बाबुआमा त्यहाँ हुँदैन। त्यसैले बाबुआमाले पनि खालि विदेश जाँदा मात्र मेरो छोराले पैसा कमाएर पठाउँछ, सबै थोक त्यहाँ हुन्छ भन्ने नसोच्नुहोस्। हामीलाई तपाईँको बाबुआमाहरूले हुर्काउनु भएको छ, पढाउनु भएको छ, यो ठाउँमा ल्याउनु भएको छ, तर तपाईँहरूको बाबुआमालाई पनि हुर्काउने बढाउने यो देश हो, यो देशको माटो हो, यो देशप्रति मेरो उत्तरदायित्व छ भन्ने कुरा तपाईँहरूले बिर्सनु हुँदैन। जुन बेला चीन विदेशमा विदेशी 7वटा 8वटा देशको प्रभुत्वमा थियो, त्यसको शासन मुनि थियो, त्यो बेला फ्रान्समा पढिरहेका मान्छेहरूले फ्रान्सको पढाइ सकेपछि हामी यहाँ बस्ने होइन, हामीले आफ्नो देशमा गएर आफ्नो देशलाई विदेशीको शासनबाट मुक्त गर्नुपर्छ भनेर आँट गरेर देशमा फर्केर आएका छन्। चाउएनलाई त्यही हो, तेङ स्याओपिङ त्यही हो, जसले नयाँ चीन बनाउनमा भूमिका खेले। तपाईँहरू भारतको इतिहास हेर्नुहोस्, 200 वर्ष भारतलाई, अहिलेको इन्डियालाई चाहिँ ब्रिटिसहरूले आफ्नो शासन मुनि राखे। 1947मा मात्रै उनीहरू स्वतन्त्र भएको हो। तर जवाहरलाल नेहरूदेखि उनीहरूको उपप्रधानमन्त्री भएको पटेलसम्म उनीहरू सबै इङ्ल्यान्डमा पढेका थिए। तर इङ्ल्यान्डमा पढे पनि, राम्रो वकिल भए पनि उनीहरूले सबै कुरा छोडेर देशको स्वतन्त्रताको लागि लडे। त्यसैले यी कुराहरूबाट हामीले प्रेरणा लिनुपर्छ। हाम्रा पनि थुप्रै नेताहरू हुनुहुन्छ। तपाईँहरूले पुष्पलालको नाम सुन्नुभएको छ, मदन भण्डारीको नाम सुन्नुभएको छ, बीपी कोइरालाको नाम सुन्नुभएको छ। यी नामहरूबाट प्रेरणा लिने हो। त्यसैले विदेशबाट ज्ञान सिकेर आउने, विदेशबाट पुँजी लिएर आउने, विदेशमा जानुहुन्छ भने पनि त्यहाँबाट केही कुरा सिकेर आफ्नो देशको लागि प्रयोग गर्न लिएर आउने, विदेशमा बस्ने मात्रै कुरा सोच्नु हुँदैन। तपाईँहरूले देख्नुभएको छ, हाम्रो देशमा विदेशीहरूलाई हामी पुँजी ल्याऊ ल्याऊ भन्छौँ। किन ल्याऊ भन्छौँ, ल्याऊ ल्याऊ भन्छौँ?
किन भन्दाखेरि हाम्रो देशमा पुँजीको अभाव छ। त्यसैले राम्रो उद्योगपति भनेर म धेरै मान्छेलाई काम दिन्छु भन्ने सपना देख्नुहुन्छ भने पनि त्यो ठुलो कुरा हो, त्यसो गर्न मिल्छ। र बुवा आमालाई पनि जो अभिभावक हुनुहुन्छ, तपाईँहरू छोराछोरीलाई डाक्टर बन्नु मात्र नभन्नु होला, इन्जिनियर मात्र बन्नु मात्र नभन्नु होला। अहिले नेपालमा डाक्टर र इन्जिनियरहरू पनि थुप्रै बेरोजगार छन्। मसँगै आउनुहुन्छ कतिपय साथीहरू आफ्नो छोराछोरीको लिएर, ल ल मेरो छोरा डेन्टिस्ट छ, त्यसले प्राइभेट एउटा उसमा क्लिनिकमा काम गर्छ, कहीँ हस्पिटलमा घुसाइदिनु पऱ्यो भन्नुहुन्छ। थुप्रै साथीहरू आउनुहुन्छ, छोराले एमडी गर्यो, अब त कहीँ राम्रो अस्पतालमा राखिदिनुहोस् न भनेर आउनुहुन्छ, कहाँ राखिदिने? त्यसैले डाक्टर इन्जिनियर मात्र होइन, मैले तपाईँहरूलाई भन्छु अहिले काठमाडौँमा 80देखि 1 लाख मान्छे त्यस्ता छन् युवाहरू जसले कुनै जागिर खाँदैनन्, तर महिनाको 2.5 लाख 3 लाखदेखि 50-60 हजार घरै बसी बसी कमाउँछन्। त्यो भनेको के हो भन्दाखेरि विदेशका विभिन्न कम्पनीसँग काम लिएर यहाँ आफ्नो ल्यापटपमा काम गरेर उहाँ पठाएर उहाँबाट विदेशी पैसा ल्याउँछन्। र अहिले यस्तो जबबाट नेपालमा झन्डै वर्षको 1 खरब रुपियाँ आइरहेको छ र यो क्षेत्रलाई डेभलप गर्ने हो भने हामी 8-10 खरब रुपियाँसम्म ल्याउन सक्छौँ भन्छौँ यो क्षेत्रमा लाग्ने मान्छेहरू। त्यसैले हामीले कल्पना गरेको भन्दा नयाँ खालको काम आयो, नयाँ खालको विकास भयो, एआईको जमाना आयो, रोबोटको जमाना आयो, हामी डिजिटल युगमा छौँ, हिजोको जस्तो छैन। त्यसैले डाक्टर नै बन्नुपर्छ, इन्जिनियर नै बन्नुपर्छ, सचिव नै बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने जमाना छैन। नयाँ नयाँ रोजगारीको क्षेत्र आएको छ। हो, छोराछोरीको रुचि केमा छ? एउटा राम्रो कलाकार बनेर पनि पैसा कमाउन सकिन्छ। अहिले कतिपय नेपाली गीत गाउने गायकहरूले कार चढेर हिँड्नुहुन्छ, तपाईँहरूले देख्नु भएको छ नि। नेपालीहरू विभिन्न संसारमा फैलेका छन्, त्यहाँ जानुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, यता गर्नुहुन्छ, उता गर्नुहुन्छ, महिनाको 2-3 लाख रुपियाँ सजिलै कमाउनुहुन्छ। त्यसैले छोराको रुचि के छ, छोरीको रुचि के छ, आफ्नो सन्तानको रुचि के छ, उनीहरू के बन्न चाहन्छन् त्यो बन्न दिने हो। बाबुआमाले मार्गनिर्देशन मात्रै गर्ने हो, यही बन्नुपर्छ भनेर दबाब दिने होइन। किनभने यो एसईई पास गरेपछि अब भविष्यमा के बन्ने भन्ने कुराको रूपरेखा सुरु हुन्छ। साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि के लिएर पढ्ने प्लस टूमा भन्ने कुराहरू, आर्ट्स पढ्ने कि, यो विषय सुरु हुन्छ। त्यसैले तपाईँहरूले छोराछोरीको रुचि बुझ्नुभयो भने उनीहरूले रुचि लागेको कुरामा राम्रो मार्क ल्याउन सक्छन्, राम्रोसँग पढ्न सक्छन्, राम्रोसँग बुझ्न सक्छन्। तर होइन त डाक्टर नै बन्नुपर्छ, त इन्जिनियर नै बन्नुपर्छ भनेर दबाब दिनुभयो भने त्यस्तो नहुन सक्छ, तपाईँले सोचेको जस्तो परिणाम नआउन सक्छ। त्यसैले यो पहिलाको जस्तो बाबुआमाको इच्छा बुझेर चल्ने जमाना छैन। बाबुआमाले छोराछोरीको इच्छा पनि बुझ्नुपर्छ र आफ्नो लागि बाबुआमाले कति दुःख गरेका थिए भन्ने कुरा छोराछोरीले बुझ्नुपर्छ। हाम्रो समाज पूर्वीय समाज हो, पश्चिमेली समाज होइन। त्यसैले यो नयाँ परिस्थितिमा अब तपाईँहरूले आफ्नो जीवनको गोरेटो कोर्नुहुन्छ। त्यसैले छोराछोरीलाई फेसिलिटेट मात्रै गर्ने हो, ल है बाबु राम्रो बन, जे बन्छौ बन, जे पढ्ने मन लाग्छ पढ, तर राम्रोसँग पढ, तिमीले पढेको विषयमा चाहिँ पारङ्गत हौ, त्यसमा राम्रो ज्ञान प्राप्त गर भनेर हामीले भन्नुपर्छ। अब आज यो एसईई पास गरेपछि तपाईँहरूले प्लस टू जोइन गरेपछि जोइन गर्दाखेरि भविष्यमा के बन्ने भन्ने कुरालाई तपाईँहरूले निश्चय पनि ध्यानमा राखेको हुनुपर्छ। त्यसैले सोचेर विचारेर आफ्नो निर्णय गर्नुहोला। एकपल्ट फेरि तपाईँहरू जसले पास गर्नुभयो उहाँहरूलाई बधाई, राम्रो जिपिए ल्याएकोहरूलाई पनि बधाई, पास मात्रै गरेकोलाई पनि बधाई। किन भन्दाखेरि एसईईमा राम्रो नम्बर ल्याएर पछि नराम्रो होइन राम्रो हुन नसकेका विद्यार्थीहरू पनि छन्, तर एसईईमा कम नम्बर ल्याएर पछि राम्रो गरेका विद्यार्थीहरू पनि छन्। यो नै कुनै फाइनल कुरा होइन। मेरो जिपिए कम आयो भनेर चिन्ता गर्नुपर्ने पनि छैन, मेरो जिपिए एकदम राम्रो आयो त्यसकै आधारमा भविष्य पनि राम्रो हुन्छ भनेर भन्नु सोच्नु पनि हुँदैन। मेहनत गर्न छोड्नु हुँदैन, ज्ञान प्राप्त गर्न छोड्नु हुँदैन, पढाइमा ध्यान दिन छोड्नु हुँदैन, आफ्नो देश, आफ्नो समाज, आफ्नो वरपरको परिस्थितिको बारेमा चिन्तन गर्न छोड्नु हुँदैन, तिनीहरूको बारेमा तिनीहरूलाई कसरी राम्रो बनाऊँ भनेर विचार गर्न छोड्नु हुँदैन। त्यतातिर तपाईँहरूको ध्यान जाओस्।